सपना देख्ने मात्र होइन, त्यसलाई पूरा गर्ने हिम्मत राख्ने विद्यार्थी नै सफल हुन्छ। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, नेपाली व्याकरणबाट आज पनि मैले फेरि सहयोग गर्नलाई उपस्थित भएको छु। व्याकरणको मैले वाक्य परिवर्तनबाट विशेष गरी आज पुरुषलाई लिएर आएको छु। यसो भन्दै गर्दा तपाईले विभिन्न भागहरू छुटाउनु भएको छ भने अघिल्लो 1 र 2 नछुटाउनु होला। त्यहाँ लिङ्ग र वचन राखिदिएको छु भने आजको भागमा मैले पुरुषलाई राखिदिएको छु अनि व्याकरणकै अरू पक्षहरू पनि मैले सिकाइसकेको छु, जस्तै काल पक्ष अनि त्यसपछि अर्को भाग रहेको छ शब्द भण्डार। यिनीहरूको आफ्नो आफ्नो पाटोभित्रबाट कोर्स मैले राखिदिएको छु, त्यो कोर्सहरू हेर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूलाई निकै आए जस्तो लागे पनि परीक्षामा निकै बिगार्ने सम्भावना हुन्छ। यस कारणले गर्दा सुरुदेखि अन्तिमसम्म मजाले हेर्नुहोला है त। अब ढिला नगरी अगाडि बढौँ। वाक्य भने परिवर्तन भनेको के हो भनेको छ हैन। पहिले त वाक्य नै के हो भन्ने बुझ्नुपर्छ। म वाक्य भनेको के हो भन्ने बुझाउँछु, तपाईँ ध्यान दिनुहोस्। वाक्य भनेको शब्दहरूको अर्थयुक्त समूहलाई हामी के भन्छौँ? वाक्य भन्छौँ। जस्तै शब्द शब्द मिलेर के बनेको हुन्छ? वाक्य बन्छ। त्यसैले शब्दहरूको समूह है। ओके, अब त्यसो भए वाक्य परिवर्तन भनेको चाहिँ के त भन्नुहोला। वाक्य परिवर्तन भन्नाले एउटै वाक्यलाई अर्थ नबिग्रिने गरी लिङ्ग, वचन, पुरुष र आदर अनुसार रूप परिवर्तन गर्नु नै के हो? वाक्य परिवर्तन हो। जस्तै कसरी भन्नुहोला, म तपाईलाई बुझाउँछु ढिलो नगरिकन है। पहिले त हामी वाक्य परिवर्तन भन्ने कुरा के हो भन्ने कुरा अर्थ नबिग्रिने परिवर्तन गर्नु रहेछ हैन, नबिग्रिने गरी परिवर्तन गर्नु रहेछ, जहाँ अर्थ बोक्ने गरी। अब जस्तै पुरुष, अब हामी हेरौँ पुरुषभित्रबाट हामीले हेर्दै हेर्दै जानेछौँ, त्यसपछि वाक्य परिवर्तनको त्यो रूप नबिग्रिने तरिका पनि प्रष्टै बुझ्नेछौँ। पुरुष भनेको के हो? पुरुष भनेको बोल्ने, सुन्ने वा अरू व्यक्तिलाई जनाउने शब्दलाई पुरुष भन्छ। के रहेछ? बोल्ने भनेको फर्स्ट पर्सन, सुन्ने सेकेन्ड पर्सन अनि थर्ड पर्सन चाहिँ जनाउने। ओके, यो इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि हुन्छ, कति व्याकरणहरू उस्तै नै हुन्छन्। अब हामी हेरौँ पुरुषका पनि प्रकारहरू छन् है। एउटा प्रथम पुरुष, अर्को मध्यम पुरुष अथवा द्वितीय पुरुष, अर्को तृतीय पुरुष है। यहाँ द्वितीय भन्ने पनि नछुटाउनु होला, मध्यम पुरुष भनेको पनि द्वितीय पुरुष नै हो है। अब हामीले हेरौँ बोल्ने व्यक्तिलाई जनाउने शब्दलाई हामी के भन्छौँ? प्रथम पुरुष भन्छौँ। जस्तै म, हामी, म यो बोलिरहेको छु नि, यो चाहिँ को रहेछ? म पहिलो व्यक्ति रहेछ। अब मध्यम व्यक्ति अथवा द्वितीय पुरुष भनेको के रहेछ हेर्नु त। द्वितीय पुरुष भनेको सुन्ने व्यक्तिलाई जनाउने शब्दलाई हामी के भन्छौँ? द्वितीय पुरुष भन्छौँ। द्वितीय पुरुष भनेको के रहेछ? जसले सुन्छ ती व्यक्तिलाई हामी के भन्छौँ? द्वितीय भन्छौँ। जस्तै मैले बोलेको छु, तपाईँ सुनिराख्नु भएको छ, तपाईँ को हुनुभयो? सुन्ने व्यक्ति। को चाहिँ बोलेको छ? म बोल्ने व्यक्ति। भनेपछि मैले बोलेको तपाईँ सुनिराख्नु भएको छ भनेदेखि तपाईँ सुन्ने व्यक्ति चाहिँ के रहेछ? द्वितीय पुरुष रहेछ। अब तृतीय पुरुष, अब मैले बोले, तपाईँले सुन्नुभयो, अब तपाईँ र मैले बोल्दै गर्दा जसको हामी अर्को व्यक्तिको कुरा गर्छौँ त्यो व्यक्ति चाहिँ के रहेछ? सुन्ने व्यक्ति रहेछ। जस्तै म तपाईँलाई भन्छु रामको लागि एउटा किताब ल्याइदेऊ न भन्यो भनेदेखि राम चाहिँ के रहेछ? ऊ रहेछ होइन त, ऊमा जनाउँछ। यसको सर्वनाम बनाउँदा के हुन्छ? ऊ भन्छ। अथवा सीतालाई एउटा किताब ल्याइदेऊ न भन्यो भनेदेखि के हुन्छ? उनी हुन्छ होइन। अथवा शिक्षकलाई एउटा किताब ल्याइदेऊ न भन्यो भनेदेखि के हुन्छ? उहाँ हुन्छ। ओके, भनेपछि जसले बोल्छ त्यो व्यक्ति प्रथम पुरुष भयो, जसले सुन्छ, जस्तै म बोलेँ म प्रथम भएँ, तपाईँ सुन्नुभयो दोस्रो व्यक्ति भयो। जस्तै तपाईँ बोल्नुभयो भने तपाईँ प्रथम भयो, म सुने भनेदेखि म दोस्रो भएँ। हामी कुरा गरेको जो व्यक्ति छ यहाँ छैन, जसको बारेमा कुरा गरिएको छ त्यो व्यक्ति के हुन्छ? तृतीय पुरुष हुन्छ। गाह्रो छ? केही पनि छैन है। अब ध्यान दिनुहोस्, यसको पनि भागहरू छन् है। प्रथम पुरुष, द्वितीय अथवा मध्यम पुरुष, मध्यम पुरुष अनि तृतीय पुरुष, हामी यिनीहरूको उदाहरण हेर्नेछौँ। जस्तै म पढ्छु, तिमी पढ्छौ, ऊ पढ्छ। अब हेर्नुहोस् त, म पढ्छु, तिमी पढ्छौ, ऊ पढ्छ, यिनीहरूको तिनैवटाको छ नि होइन त। म पढ्छु भनेपछि यहाँ प्रथम पुरुष आयो, तिमी भनेपछि तिमी सुन्ने व्यक्ति आयो, ऊ भन्यो भनेदेखि ऊ पढ्छ, अर्को व्यक्ति भयो। प्रथम, द्वितीय, तृतीयमा यसरी हुन्छ। म जान्छु, त जान्छस्, अनि अर्को के हुन्छ? ऊ जान्छ। हामी खेल्छौँ, तिमीहरू खेल्छौ, उनीहरू खेल्छन्, हैन? अब म खान्छु, तपाईँ खानुहुन्छ, उहाँ खानुहुन्छ। म लेख्छु, तिमी लेख्छौ, उनी लेख्छन्। यसरी हामी प्रथम, द्वितीय र तृतीय गरी तीनवटा भागमा हामीले हेरेका छौँ है। अब अर्को हामीले हेरौँ नेक्स्ट भिडियोको लागि। त्यो भनेको चाहिँ के रहेछ? आदर रहेछ। अर्को भागमा हामी के हेर्छौँ? आदर हेर्छौँ। त्यो आदरको लागि पनि रेडी भएर आउनुहोस्। अहिलेको यस भिडियोबाट हामी छुट्छौँ। फेरि पनि उत्साह दिन चाहन्छु, सपना देख्ने मात्र होइन, त्यसलाई पुरा गर्ने हिम्मत राख्ने विद्यार्थी नै सफल हुन्छ। Thank you so much. See you in next video. Bye.